सबैलाई नमस्कार, साथै जय मसीह। स्वागत छ आजको यस भिडियोमा। धन्यवाद, एकपटक फेरि तपाईँ हाम्रो च्यानलमा आउनुभयो र यो भिडियो हेरिराख्नु भएको छ। परमेश्वरले तपाईँलाई एकदमै आशिष दिनुभएको होस्। आज म फेरि तपाईँहरूलाई वचनबाट उत्साह दिनको लागि एकपटक आइपुगेको छु। अनि आज चाहिँ प्रकाशको पुस्तक 2 अध्यायको 4 र 5 पदबाट म तपाईँहरूको बीचमा बोल्ने कोसिस गर्नेछु। यहाँनिर यसो लेखिएको हामी पाउँछौँ, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर। नत्रता म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाइदिनेछु। यहाँनिर चाहिँ येशू ख्रीष्टले यूहन्नालाई प्रकाश दिइराख्नु भएको थियो। अनि त्यसै क्रममा चाहिँ एफिससको मण्डलीलाई येशूले यो सन्देश पठाउनु भयो। सबभन्दा पहिले 4 पदमा हामीले हेरौँ। एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हामी 4 र 5 पदमा पाउँदछौँ। अनि आज तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि कहीँ न कहीँ यो सन्देशको अर्थ चाहिँ जोडिएको छ। कहीँ न कहीँ यो सन्देश तपाईँ र मलाई पनि लागू हुन्छ। जसै म यहाँबाट तपाईँहरूको बीचमा प्रकाश पार्ने कोसिस गर्नेछु, तपाईँहरू प्रत्येकले आफ्नो जीवनलाई यस सन्देश अनुसार दाँच्ने, एकपटक जोख्ने प्रयत्न गर्नुपर्नेछ। सबभन्दा पहिले यहाँनिर भनिएको छ, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। पहिलो प्रेम तिमीले त्यागिदिएका छौ। अर्थात् एफिससको मण्डलीमा अब त्यो प्रकारको जो सुरुवाती अवस्थामा प्रेम थियो त्यो चाहिँ त्यहाँनिर थिएन। अहिलेको अवस्थामा एफिससको मण्डलीमा जो सुरुवातको प्रेम, सुरुको प्रेम, पहिलो प्रेम थियो त्यो चाहिँ अस्तित्वमा थिएन। अनि पहिलो प्रेम भन्ने बित्तिकै चाहिँ हामी विचार गर्छौँ अनि हामी देख्दछौँ पहिलो प्रेम साँचो हुन्छ, जेन्युन हुन्छ त्यो चाहिँ, अनि त्यो वास्तवमा एकदमै सत्य हुन्छ। तपाईँ हामीले विचार गरौँ, जब हामी सुरुमा येशूमा विश्वास गर्यौँ, जब हामीले मुक्ति पायौँ, प्रभु येशूलाई आफ्नो जीवनको उद्धारकर्ताको रूपमा ग्रहण गर्यौँ, हामीले एकदमै प्रार्थनामा समय बिताउँथ्यौँ, हामीले एकदमै सङ्गतिमा समय बिताउँथ्यौँ, हामीलाई सङ्गतिहरूमा जान मन पर्थ्यो, नयाँ नयाँ भजनहरू गाउन मन पर्थ्यो, प्रार्थनामा समय बिताउन एकदमै मन पर्थ्यो। त्यो बेलामा पवित्र आत्माको उपस्थितिको हामीले महसुस गर्थ्यौँ। प्रभुको लागि एक प्रकारको बेग्लै तृष्णाको हामी महसुस गर्थ्यौँ। मण्डली जान हामी एकदमै आतुर महसुस गर्थ्यौँ, चर्च जान मन लाग्थ्यो, विश्वासीहरूसँग भेट्न, बाइबल पढ्न, सङ्गति गर्न, प्रार्थना गर्न हामीलाई मन पर्थ्यो। तर जसै हामी ख्रीष्टमा बढ्दै बढ्दै गयौँ अनि हाम्रो आत्मिक जीवनका कतिपय पक्षहरू चाहिँ कमजोर हुँदै हुँदै गए। अनि अब चाहिँ हामीलाई पहिले जस्तो सङ्गति जान मन लाग्दैन थियो, पहिले जस्तै प्रार्थना गर्न मन पर्दैन थियो, पहिले जस्तै नयाँ नयाँ भजनहरू सिक्न हामीलाई इच्छा हुँदैन थियो। कहीँ न कहीँ त्यो प्रभुप्रतिको प्रेम अलिकति सेलाएको हामीले महसुस गरेका हुन सक्छौँ। केही न केही मात्रामा परमेश्वरप्रतिको हाम्रो प्रेममा कमी आएको हामीले महसुस गरेका हुन सक्छौँ। त्यो प्रेम मरेको थिएन, तर त्यसमा केही न केही कमी चाहिँ आएको थियो। अनि यहाँनिर येशू ख्रीष्टले पनि एफिससको मण्डलीको विरुद्धमा यो चेतावनी दिनुहुन्छ, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। तिमीले पुरै प्रेमलाई मारिसकेका, नष्ट गरेका छैनौ, तर जो पहिलो प्रेम थियो त्यो चाहिँ अब तिमीसँग छैन। अनि यहाँनिर चाहिँ कहीँ न कहीँ एफिससका मण्डलीका विश्वासीहरू चाहिँ मनतातो भइराखेका थिए। उनीहरू प्रार्थनामा पहिले जस्तो समय बिताउँदैन थिए, पहिले जस्तो बाइबल अध्ययनमा समय बिताउँदैन थिए, पहिले जस्तो सङ्गतिमा समय बिताउँदैन थिए, पहिले जस्तो उनीहरूभित्र एउटा आत्मिक जोस, त्यो आत्मिक तृष्णा अब चाहिँ थिएन। अनि यसकारण येशूले तिनीहरूलाई चेतावनी दिनुभएको छ। जसै यो सन्देश म तपाईँलाई दिइराखेको छु, तपाईँले पनि आफूले आफूलाई जाँच्नु पर्नेछ। कतै तपाईँ ती एफिससका विश्वासीहरू जस्तै त हुनुहुन्न जो आत्मिक रूपमा सेलाएका छन्, प्रार्थनाको जीवनमा सेलाएका छन्, बाइबल अध्ययनको जीवनमा सेलाएका छन्, सङ्गतिको जीवनमा सेलाएका छन्। के तपाईँले येशू ख्रीष्टप्रतिको तपाईँको पहिलो प्रेमलाई त्याग्नु भएको त छैन? यदि त्यसो छ भने येशूले 5 पदमा गएर यहाँनिर सल्लाह दिनुहुन्छ। अब के गर्ने त? 3वटा कुरा येशूले बताउनुहुन्छ। यदि तपाईँले तपाईँको पहिलो प्रेम त्यागिदिनु भएको छ भने तपाईँले 3वटा विशेष कामहरू गर्नुपर्नेछ। 3R, 3वटा आरहरूको विषयमा हामी देख्न सक्छौँ। नम्बर 1 मा रिमेम्बरिङ।
अर्थात् सम्झनु, त्यसपछि पश्चाताप गर्नु अर्थात् रिपेन्टिङ, र त्यसपछि रिपिटिङ अर्थात् पहिले गरेका कामहरूलाई फेरि दोहोर्याउनु। 5 पदमा येशू भन्नुहुन्छ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। येशूले भन्नुहुन्छ, सम्झ, पश्चाताप गर र रिपिट गर अर्थात् दोहोर्याउ। रिमेम्बर, रिपेन्ट एन्ड रिपिट, यही नै त्यो विकल्प हो। आज जसै मैले तपाईँहरूको बीचमा यो सन्देश ल्याएँ, तपाईँ र मैले यो कुरामा विचार गर्नुपर्नेछ, के म त्यही अवस्थामा छु? के म पहिलेकै जस्तै प्रेम येशूलाई दिइराखेको छु त? जब मैले येशूमा विश्वास गरेँ, जब म एउटा क्रिस्चियन हुन पुगेँ, अनि मैले अत्यन्तै प्रार्थनामा समय बिताएँ, मैले अत्यन्तै बाइबल अध्ययनमा समय बिताएँ, सङ्गति जानको लागि म भित्र एउटा उत्सुकता र उत्प्रेरणा हुन्थ्यो। तर अब त्यो सबै सेलाइसकेको छ। समय सँगसँगै मेरो प्रार्थनाको जीवनमा कमी आएको छ। समय सँगसँगै मेरो बाइबल अध्ययनको जीवन सेलाउँदै गइराखेको छ। समय सँगसँगै अब सङ्गतिमा जाँदाखेरि त्यो प्रकारको उत्साह ममा छैन। यदि त्यसो हो भने हामीले यो बुझौँ, तपाईँ र मैले येशूप्रतिको हाम्रो पहिलो प्रेम चाहिँ त्यागिदिएका छौँ। तपाईँ र मेरो लागि यही सन्देश छ, त्यो कुरालाई सम्झौँ, रिपेन्ट गरौँ, पश्चाताप गरौँ र त्यसपछि फेरि पहिलेकै कामलाई हामी दोहोर्याउँ, पहिलेकै जस्तै जोसिलो बनौँ। ख्रिस्टको लागि जोसले, ख्रिस्टको लागि एउटा उत्सुकताले भरिएको व्यक्ति हामी तयार बन्न सकौँ। तपाईँहरू प्रत्येकको लागि मेरो प्रार्थना छ। अनि आज यो सन्देश सुने लगत्तै तपाईँले आफैले आफैले जाँच्नु पर्नेछ। प्रभुमा प्रार्थना गर्नुहोस्, जाँच्नुहोस् कतै तपाईँको पहिलो प्रेम त सेलाएको छैन। धन्यवाद एकपटक फेरि यो भिडियो हेर्नुभएका लागि। परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशिष दिनुभएको होस्। यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। अर्को सन्देशमा, अर्को भिडियोमा फेरि तपाईँहरूलाई भेट्ने बाचा गर्दछु। सबैलाई नमस्कार, साथै जय मसीह।